केही हप्ता अगाडिदेखि सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल अवस्थामा थियो। एउटा बच्चालाई सुँगुरको खोरमा थुनेर राख्नुपर्ने दैनिकी र त्यो बच्चा अशक्त रहेको, सुस्त मनस्थितिको र बोल्न पनि नसक्ने अवस्थामा रहेको एउटा बच्चालाई सुँगुरको खोरसँगै अर्को खोर बनाएर चिसा भुइँमा राख्नु परेको बाध्यतालाई हामीले पनि समाचारको माध्यम मार्फत उठाएका थियौँ। हामीले पनि भिडियो बनाएर समाचार लेखेर त्यसलाई कुरा उठाएका थियौँ। त्यो समाचार र भिडियो फुटेज मैले गङ्गा खतिवडालाई मेसेन्जर मार्फत पठाएको थिएँ र उहाँले नै कृष्ण कुमारी पौडेललाई पठाइदिनु भएछ। हेरेर अनि राष्ट्रिय महिला आयोगकै कार्यवाहक अध्यक्ष कृष्ण कुमारी पौडेल खतिवडा समक्ष पठाएर बच्चालाई उद्धार गर्ने प्रयास गरिदिनु भएछ र यति बेला यो बच्चालाई उद्धार गरेर पाटन अस्पतालमा उपचार भइरहेको अवस्था छ। धनकुटामा करिब एक महिनादेखि बाँसको खोरमा थुनिएका 8 वर्षीय बालकको ललितपुर स्थित पाटन अस्पतालमा उपचार सुरु भएको छ। राष्ट्रिय महिला आयोगकी माननीय सदस्य कृष्ण कुमारी पौडेल खतिवडाको विशेष पहलमा उनको उद्धार गरी काठमाडौँ पुर्याइएको हो। तेह्रथुम सिमले घर भएका युगेनका बुबा आमाको आर्थिक अवस्था कमजोर भएकै कारण मामली घर छथर जोरपाटी धनकुटा बस्दै आएका थिए। मानसिक तथा शारीरिक रूपमा अपाङ्गता भएका उनलाई सुरक्षाको कारण देखाउँदै खोरमा राखिएको थियो। आरआर अनलाइन टिभी मार्फत सार्वजनिक भएको भिडियो र समाचार सुनेर उनको अवस्थाबारे यो विषयले राष्ट्रिय रूपमा ध्यान तानेको थियो। सोही क्रममा थप समन्वय र सहयोग जुटाई राष्ट्रिय महिला आयोगकी माननीय सदस्य कृष्ण कुमारी पौडेल खतिवडाको सक्रियतामा उनलाई पाटन अस्पतालमा भर्ना गरी विशेष चिकित्सकद्वारा उपचार अगाडि बढाइएको छ। परिवारका अनुसार खोरमा राख्नु अघि करिब 2 वर्षसम्म युगेनको खुट्टा बाँधेर राखिएको थियो। छोरा भागेर भिर पहराबाट लड्ने वा सवारी दुर्घटनामा पर्ने डरले असुरक्षित महसुस गरी सुरक्षित राख्ने प्रयासस्वरूप खोर निर्माण गरिएको उनीहरूले बताएका थिए। आर्थिक अभाव र जनचेतनाको कमीले छोराको उचित स्याहार र नियमित उपचार गर्न नसकेको उनीहरूको भनाइ छ। बालकले भोक लाग्दा माम र तिर्खा लाग्दा ओ ओ भनेर इसारा गर्ने गरेका छन्। जन्मदा सामान्य रहे पनि केही महिनापछि मात्रै बस्न थालेका युगेन प्राय सुति नै रहन्थे। माननीय कृष्णकुमारी पौडेल खतिवडाले बालकको उपचार प्रक्रियामा आयोगको तर्फबाट निरन्तर निगरानी र आवश्यक सहयोग रहने बताइन्। अस्पतालमा उनको स्वास्थ्यमा क्रमिक सुधार देखिएको र चाँडै डिस्चार्ज हुने आशा राखिएको छ।
सुन्नु न म्याम, खोरमा थुनेको न्युज आयो के, बाख्राको खोर जस्तो, सुँगुरको खोर जस्तो। अनि मैले त्यो हेरेँ। अनि मैले हेरेपछि पाँच तर्फको मेयर साहबलाई मैले त्यो विषयमा कुरा गरेँ। कुरा गरेपछि उताको एकजना बाबु, त्यो मिडियामा काम गर्ने बाबुलाई त्यो नानीलाई त उपचार गर्नु पर्यो नि भनेपछि उसले उसको कागजातहरू के के मिलाउनु भयो। अनि हिजो हिँड्यो। अनि हिँडेपछि तपाईँहरू यहाँ ल्याउनु, अरू व्यवस्थापन हामी गर्छौँ भनेर हाम्रो महिला आयोगको उपसचिव हुनुहुन्थ्यो कि कोसमी देवी कार्की, अनि उहाँ र हामी लागेर यो बच्चा यहाँ ल्याइपुर्याएको। अनि त्यो न्युज हाल्ने चाहिँ एकजना गङ्गा खतिवडा भन्नेले मेरोमा पठाएको थियो। अनि त्यो पठाइसकेपछि अलिकति तहल्का मेरोमा आइसकेपछि अलिकति हल्ला भयो। हल्ला भएपछि मान्छे यहाँ आयो। मान्छे यहाँ आएपछि अब उपचार भएर
अब उपचार हुन्छ। अब उपचार हुन्छ, आत्तिनु भएन।
राम्रो न्युज आयो के।
उपचार हुन्छ।
आर्थिक अभावका कारण खोरमा थुनिएको बच्चाको उद्धार, पशु सरह खोर बनाएर वर्षौंदेखि थुनेर राखिएको बच्चाको विषयमा करिब एक हप्ता अघि आरआर अनलाइन टिभीमा पत्रकार तथा साहित्यकार राजकुमार खड्काज्यूले प्रकाशित गर्नुभएको समाचारले मेरो मन थिलथिलो भयो। धनकुटा मामा घरमा सुँगुर थुन्ने खोरमा राखिएको एउटा सुस्त मनस्थितिको बच्चाको भिडियो पुरै हेर्न नसकी राष्ट्रिय महिला आयोगका कार्यवाहक अध्यक्ष समेत रहनुभएका सदस्य कृष्ण कुमारी पौडेल खतिवडालाई फरवर्ड गरेको थिएँ र तुरुन्तै यो बच्चाको उद्धार गर्नु पर्यो, लौ न भाउजू भने। यो हेर्न बित्तिकै उहाँले फिदिम नगरपालिकाका नगर प्रमुख मित्रप्रसाद काफ्लेसँग समन्वय गरी मिडियाकर्मी मिन कुमार राईको संयोजकत्वमा आवश्यक कागजपत्र तयार गरी बच्चालाई जति सक्दो काठमाडौँ पठाउन अनुरोध गर्नुभएको थियो।
यो सामाजिक सेवाको लागि मिन कुमार राई प्रमुख धन्यवादका पात्र हुनुहुन्छ। सुहाङ लिमु नाम गरेका बालकको स्थानीय जनप्रतिनिधि लगायत अन्य समाजसेवीहरूको सहकार्यमा एक हप्ता नबित्दै बच्चा काठमाडौँ ल्याउन सफल हुनुका साथै पाटन अस्पतालमा उपचारका लागि भर्ना गरिएको खबरले अत्यन्तै खुसी बनाएको छ। यसलाई अत्यन्तै गम्भीर विषयको रूपमा लिएर अस्वस्थ बच्चाको उपचारसहित बाबुआमाको खाना बस्नका लागि हाल राष्ट्रिय महिला आयोगका माननीय कार्यवाहक अध्यक्ष कृष्ण कुमारी पौडेल खतिवडाज्यूले व्यवस्थापनको जिम्मेवारी लिनुभएको छ। सूचना प्राप्त हुनसाथ उपचारका लागि देखाएको सक्रियताले एउटा बच्चाको भविष्य मात्र नभई उसका बाबु आमा, मामली र समाजका लागि नै एक खुसीको विषय बनेको छ। आर्थिक अभावका कारण उपचार गर्न नसकी खोरमा थुनिएको बच्चाले नयाँ जीवन पाएर सामान्य बच्चा जस्तै जीवनयापन गर्न सक्ने छ भनी भन्न सकिनेछ। यी बच्चाको स्वास्थ्य उपचारका लागि भन्दै आर्थिक सङ्कलन पनि स्थानीय युवाहरूले गरेका थिए। तर आर्थिक सङ्कलन गरिएको रकम के कति जम्मा भयो, कुन अवस्थामा छ, त्यसको बारेमा भने पनि महिला आयोगले निगरानी राख्नुपर्छ। यसको औषधि उपचार सम्पूर्ण महिला आयोगले गर्ने भएपछि उहाँका नाममा सहयोगदाताहरूले सहयोग गरेको रकम सोही बालकले पाउनुपर्छ र सोही परिवारले प्राप्त गर्नुपर्छ, अपचलन हुनु हुँदैन भन्ने मान्यता हो। त्यसका लागि पनि महिला आयोग सचेत रहोस्।
सुन्नु न म्याम, खोरमा थुनेको न्युज आयो के, बाख्राको खोर जस्तो, सुँगुरको खोर जस्तो। अनि मैले त्यो हेरेँ। अनि मैले हेरेपछि पाँच तर्फको मेयर साहबलाई मैले त्यो विषयमा कुरा गरेँ। कुरा गरेपछि उताको एकजना बाबु, त्यो मिडियामा काम गर्ने बाबुलाई त्यो नानीलाई त उपचार गर्नु पर्यो नि भनेपछि उसले उसको कागजातहरू के के मिलाउनु भयो। अनि हिजो हिँड्यो। अनि हिँडेपछि तपाईँहरू यहाँ ल्याउनु, अरू व्यवस्थापन हामी गर्छौँ भनेर हाम्रो महिला आयोगको उपसचिव हुनुहुन्थ्यो कि बसन्ती देवी कार्की, अनि उहाँ र हामी लागेर यो बच्चा यहाँ ल्याइपुर्याएको। अनि त्यो न्युज हामीले चाहिँ एकजना गङ्गा खतिवडा भन्नेले मेरोमा पठाएको थियो। अनि त्यो पठाइसकेपछि अलिकति तहल्का मेरोमा आइसकेपछि अलिकति हल्ला भयो। हल्ला भएपछि मान्छे यहाँ आयो। मान्छे यहाँ आएपछि अब उपचार भएर निको हुन्छ।
अब उपचार हुन्छ, हो, अब उपचार हुन्छ, आत्तिनु भएन।
राम्रो।